हैन, अहिलेको प्रचारकको वास्तविक चित्र यही नै हो। अहिलेका पास्टरहरूको वास्तविक चित्र यही नै हो। हामी जस्ता साधारण व्यक्ति, मोशा जस्तो साधारण व्यक्तिहरू, हामी परमेश्वरको जीवित उपस्थितिमा जान्छौँ, हामी भित्री कोठाको जीवनमा जान्छौँ, जहाँ छेउ परमेश्वरसँग हामी एक्लै समय बिताउँछौँ र त्यसपछि त्यही कुरा हामी यहाँ छेउ पुलपिटमा आएर बताउँछौँ कि परमेश्वरले तपाईँहरूलाई के चाहनुहुन्छ। अनि जब हामी परमेश्वरसँग समय बिताउँछौँ भने हाम्रो आत्मिक जीवन चम्किलो हुन्छ। यदि हामी परमेश्वरसँग भेट हुने पालभित्र भित्री कोठामा बाइबल लिएर बिहान उठेर जुनसुकै समय यदि निरन्तर हामी परमेश्वरसँग समय बिताउँछौँ भने मोशाको जस्तै जब हामी बाहिर आउँछौँ भने हाम्रो आत्मिकी अनुहार उज्यालो हुन्छ। ओके, यो भेट हुने पालसँग हेर्नुहोस् त, परमेश्वरले यहाँ चाहिँ यो किसिमको चित्र त्यहाँ छेउ दिनुभएको थियो। अनि यसलाई निर्माण गर्नको निम्ति परमेश्वरले त्यहाँ छेउ धेरैभन्दा धेरै कुरा गर्नुभएको थियो। अब किन यो भेट हुने पाल परमेश्वरले बनाउन लगाउनु भयो त? अनि यो आफैमा अद्भुत कुरा छ। पहिलो कुरा, परमेश्वर त्यसमा उपस्थित हुनुहुन्थ्यो। हैन, जब हामी यशैया 66 को 1 पदलाई हेर्छौँ भने, हैन, परमप्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन र पृथ्वी मेरो पाउदन हो, तब त्यो भवन कहाँ छ जो तिमीहरू मेरा निम्ति बनाउँछौ र मेरो विश्राम स्थल कहाँ छ? यस्तो लाग्छ परमेश्वर त्यो सानो एउटा भेट हुने पालमा अटाउनै हुन्न, तर परमेश्वरले यो निर्णय गर्नुहुन्छ कि म मेरो छोराछोरीहरू, म मेरो प्रजाको साथमा रहनको निम्ति म त्यो भेट हुने पालमा आउनेछु। अनि म त्यो भेट हुने पालमा आउनेछु। अनि यो भेट हुने पालमा परमेश्वरको उपस्थिति त्यहाँ छेउ थियो। परमेश्वरको उपस्थिति त्यहाँ छेउ थियो। त्यति मात्र होइन, यो भेट हुने पाल अगुवाई गर्नको निम्ति पनि परमेश्वरले दिनुभयो। कारण किन? जब मोशालाई केही कुरा मानिसहरूलाई भन्नु पर्दथ्यो भने उनी भित्र जान्थे, अनि उनी पालभित्र जान्थे र त्यहाँ छेउ परमेश्वर आउनुहुन्थ्यो। उनी परमेश्वरसँग यसरी फेस टु फेस, होइन, आमुन्ने सामुन्ने कुरा गर्नुहुन्थ्यो। अनि परमेश्वरले भन्नुहुन्थ्यो, मोशा, म मेरो प्रजाहरूले यो यो गरेको चाहन्छु, म मेरो मानिसहरूले यो यो गरेको चाहन्छु, तिमी जाऊ र तिनीहरूलाई बताइदेऊ। त्यसपछि मोशा बाहिर निस्कन्थे अनि जे कुरा उनले परमेश्वरबाट भेट हुने पालमा सुन्थे त्यही कुरा उनले मानिसहरूलाई बताउँथे। उनी परमेश्वरसँग एक्लै यो भेट हुने पालभित्र उनी जाँदथे र त्यसपछि परमेश्वरसँग बातचित गर्दथे, परमेश्वरबाट सुन्थे, परमेश्वरबाट लिन्थे अनि बाहिर आएर मानिसहरूलाई त्यही कुरा बताउँथे। अनि अहिलेको प्रचारकको वास्तविक चित्र यही नै हो। अहिलेका पास्टरहरूको वास्तविक चित्र यही नै हो। हामी जस्ता साधारण व्यक्ति, मोशा जस्तो साधारण व्यक्तिहरू, हामी परमेश्वरको जीवित उपस्थितिमा जान्छौँ, हामी भित्री कोठाको जीवनमा जान्छौँ, जहाँ छेउ परमेश्वरसँग हामी एक्लै समय बिताउँछौँ र त्यसपछि त्यही कुरा हामी यहाँ छेउ पुलपिटमा आएर बताउँछौँ कि परमेश्वरले तपाईँहरूलाई के चाहनुहुन्छ। अनि हामी आफ्नै कुरा बताउँदैनौँ। यदि कुनै प्रचारकले आफ्नै कुरा बताउँछ भने मलाई लाग्दैन त्यहाँ कसैले सुन्छ भनेर। हामी भित्री कोठामा जान्छौँ, एक हिसाबले यो भेट हुने पालमा हामी जान्छौँ, परमेश्वरसँग हरेक बिहान हरेक समय हामी बाइबलद्वारा उहाँद्वारा सुन्छौँ र त्यही कुरा आएर मण्डलीलाई बताउँछौँ। वास्तवमै भन्ने हो भने मसँग तपाईँहरूलाई भन्नको निम्ति केही पनि छैन। अनि म एउटा रित्तो व्यक्ति हो, म एउटा खाली व्यक्ति हो, अनि मेरा वचनहरू त्यति शक्तिशाली छैनन् यदि मैले परमेश्वरलाई सुनिनँ भने। तर म यसरी नै मोशा जस्तै भित्र म जान्छु अनि भन्छु, परमेश्वर तपाईँ आफ्नो मानिसहरूलाई के बताउन चाहनुहुन्छ? परमेश्वर, म जस्तो साधारण व्यक्तिबाट, म जस्तो काम नलाग्ने व्यक्तिबाट तपाईँले आफ्नो मानिसहरूलाई के बताउन चाहनु? अनि परमेश्वरले भन्नुहुन्छ, यो बताऊ, यो बताऊ। अनि उहाँले पवित्र आत्माद्वारा त्यो रहस्यहरू खोलिदिनुहुन्छ अनि हामी यहाँ आउँछौँ र त्यही कुरा प्रचार गर्छौँ। यदि कुनै पास्टरले, कुनै प्रचारकले अनि परमेश्वरसँग एक्लो समय बिताएन भने अनि उसले रूढिवादी शिक्षा अनि नियमवादी शिक्षा प्रचार गर्न थाल्छ। कारण किन? उसले परमेश्वरबाट सुनेको छैन भने आफ्नै कुराहरू बताउँछ र कसैले आफ्नै कुराहरू बताउँछ भने मात्र त्यो रूढिवादी शिक्षा हुन्छ। त्यही भएर यहाँ छेउ मोशा भित्र जान्थे, यही भेट हुने पालभित्र। अनि यो भेट हुने पालभित्र परमेश्वर आउनुहुन्छ, परमेश्वरको जीवित उपस्थिति छ। अनि त्यहाँ छेउ मोशा जान्छन् र सुन्छन्, अनि मोशा जान्छन् र सुन्छन्। वाह, हेर्नुहोस् त, हामी यहाँ छेउ पदहरू देख्न सक्छौँ, जस्तो प्रस्थान 33 अध्यायको 7 देखि 11 सम्म। तब मोशाले त्यो पाल लिए र त्यसलाई छाउनी बाहिर छाउनीदेखि टाढामा टाँगे र त्यसलाई भेट हुने पाल भने। अनि यस्तो हुन्थ्यो, परमप्रभुको खोज गर्ने हरेक जन त्यस भेट हुने पालमा जान्थ्यो जो छाउनी बाहिर थियो। अनि यस्तो हुन्थ्यो, जब मोशा त्यस पालमा जानलाई बाहिर निस्कन्थे तब सबै मानिसहरू उठ्थे र हरेक मानिस आफ्नो पालको ढोकामा उभिन्थे। अनि मोशा त्यस पालभित्र नपसुन्जेल उनको पछि हेरिराख्थे। अनि यस्तो हुन्थ्यो, जब मोशा त्यस पालभित्र पस्थे तब बादलको खामो ओर्लेर त्यस पालको ढोकामा उभिन्थ्यो। भन्नुको मतलब परमेश्वरको महिमा त्यस ठाउँमा थियो। अनि ढोकामा उभिन्थ्यो अनि परमप्रभु मोशासँग कुरा गर्नुहुन्थ्यो। अनि सबै मानिसहरूले बादलको खामोलाई त्यस पालको ढोकामा उभिरहेको देख्थे अनि सबै मानिसहरू उठ्थे र तिनीहरू हरेकले आफ्नो पालको ढोकाबाट दण्डवत गर्थे। त्यसपछि अनि परमेश्वरले आफ्नो साथीसँग कुरा गरे झैँ गरी परमप्रभुले मोशासँग आम्ने सामुन्ने कुरा गर्नुहुन्थ्यो। त्यो भेट हुने पालभित्र अनि आफ्नो जनसँग अनि आमुन्ने सामुन्ने परमेश्वरले कुरा गर्नुहुन्थ्यो। वाउ! होइन, परमेश्वरले भेट हुने पाल किन बनाउनु भयो? ताकि मोशालाई उहाँले बताउन सक्नुभएको होस्, ताकि आफ्ना मानिसहरूलाई उहाँले बताउन सक्नुभएको होस्। अनि मोशा छाउनीमा फर्कन्थे, तर उनको सेवक नुनका छोरा यहोशू चाहिँ ती जवान मानिस त्यस पालभित्रबाट निस्किँदै थिए। त्यसपछि अर्को पद पनि हामी यहाँ छेउ देख्न सक्छौँ, गन्ती 2:1। अनि परमप्रभुले मोशा र हारूनलाई यसो भन्नुभयो। अरू पदहरू हामी त्यहाँ छेउ देख्न सक्छौँ। यहाँ छेउ के हुन्थ्यो? परमेश्वरले किन त्यो भेट हुने पाल इजरायलीलाई बनाउनको निम्ति भन्नुभयो? परमेश्वर त यो स्वर्ग यो पृथ्वीमा कहीँ पनि अटाउनुहुन्न, उहाँको महिमाले जताततै भरिपूर्ण छ। उहाँले नै यी सम्पूर्ण कुराहरू बताउनु भयो। परमेश्वर यति विशाल हुनुहुन्छ, यति ठुलो हुनुहुन्छ, वास्तवमा होइन उहाँलाई कसैले बाँधी राख्न सक्दैन। र पनि परमेश्वरले आफ्नो मानिसहरूसँग बस्नको निम्ति, आफ्ना मानिसहरूलाई डोर्याउनको निम्ति, आफ्ना मानिसहरूलाई अगुवाई गर्नको निम्ति त्यहाँ छेउ मोशालाई आज्ञा गर्नुभयो, यो भेट हुने पाल बनाऊ। अनि परमेश्वर याद छ जुन अहिले भर्खर हामीले पढ्यौँ, परमेश्वर बादलको खामोमा, त्यति मात्र होइन, अझ त्यही खण्डमा आगोमा, होइन जब आगो भन्ने शब्द हामी देख्छौँ भने त्यसले परमेश्वरको उपस्थितिलाई जनाउँछ। अनि त्यहाँ छेउ दिनमा बादलको खामो हुँदथ्यो त्यो भेट हुने पालको माथि वरिपरि, र त्यसपछि रातमा त्यहाँ छेउ आगो हुँदथ्यो जसले परमेश्वरको उपस्थितिलाई बताउँछ। परमेश्वर अनि जो यो स्वर्ग र पृथ्वीमा अटाउनु नै हुन्न, यो स्वर्ग र पृथ्वी उहाँले बनाउनु भयो। अनि आफ्नो मानिसहरूसँग बस्नको निम्ति त्यहाँ छेउ आउनुभयो। अनि मोशा भित्र जान्थे अनि मोशालाई परमेश्वरले भन्नुहुन्थ्यो, म मेरो मानिसहरूलाई यो सिकाउन चाहन्छु, म मेरो मानिसहरूलाई यो कुरा बताउन चाहन्छु। अनि के हुन्थ्यो थाहा छ? मोशा जब पालभित्र जाँदथे, परमेश्वरसँग आमुन्य सामुन्य कुरा हुँदथ्यो, परमेश्वरको महिमा, परमेश्वरको उपस्थिति यति मजबुत थियो त्यहाँ छेउ मोशाको अनुहार पनि आफै चम्किँदथ्यो। अनि चम्किँदथ्यो। उनी भित्र परमेश्वरसँग कुरा गर्दथे अनि बाहिर आउँदाखेरि उनको अनुहार चम्किलै भइराखेको हुन्थ्यो र जबसम्म त्यो चम्किलोपना हट्ने थिएनन् तबसम्म उनले घुम्टो लगाउँथे। कारण किन? मानिसहरूले ओहो मोशा तिम्रो अनुहार कति चमक छ हेर त, परमेश्वरको महिमा त्यस्तै हो। अनि जब हामी परमेश्वरसँग समय बिताउँछौँ भने हाम्रो आत्मिक जीवन चम्किलो हुन्छ। यदि हामी परमेश्वरसँग भेट हुने पालभित्र भित्री कोठामा बाइबल लिएर बिहान उठेर जुनसुकै समय यदि निरन्तर हामी परमेश्वरसँग समय बिताउँछौँ भने मोशाको जस्तै जब हामी बाहिर आउँछौँ भने हाम्रो आत्मिक अनुहार उज्यालो हुन्छ। होइन, अहिलेको fair and lovely, fair and ह्यान्डसमले त्यति उज्यालो नबनाउला, तर त्यो हाम्रो आत्मिक अनुहारलाई होइन त्यसले त्यति उज्यालो बनाउँदछ। यस्तो लाग्छ मानिसहरूले भन्छन् मोशा तिम्रो अनुहार धेरै चम्किलो भइरहेको छ, होइन परमेश्वरको महिमा हामी तिम्रो अनुहारमा देख्न सक्छौँ। वाउ, कति सुन्दर कुरा हेर्नुहोस् त। अब परमेश्वरले भेट हुने पाल बनाउनु भयो, त्यहाँ छेउ आउनुहुन्थ्यो, मोशासँग कुरा गर्नुहुन्थ्यो र मानिसहरूले बाहिर देख्न सक्थे बादलको खामो आएको, त्यहाँ छेउ आगो देख्न सक्थे र उनीहरू भन्न सक्थे कि यस यो चाहिँ परमेश्वरको जीवित उपस्थिति छ। अनि सबैले त्यो कुराहरू देख्न सक्थे। अब त्यति मात्र होइन, त्यतिखेर लगभग इजरायलीहरू मिश्रबाट निस्किँदाखेरि र त्यो 40 वर्ष उजाड स्थानमा हुँदाखेरि उनीहरू 20 लाख मानिस जति थिए। होइन, 20 लाख मानिस जति थिए। एकजना विद्वानले हिसाब गरेर निकालेका थिए कि त्यतिखेर 20 लाखको जनसङ्ख्या थिए इजरायलीहरू। वाह, 20 लाखको जनसङ्ख्यालाई त्यसमध्ये 12 कुलहरू थिए। होइन, प्रत्येक कुललाई त्यहाँ छेउ विभाजन गरिन्थ्यो। त्यसपछि त्यो चित्र देखाउँदा त्यसपछि यहाँ हेर्नुहोस्। ओके, त्यहाँ छेउ परमेश्वरले भेट हुने पाल यसरी बनाउनु मात्र भन्नु भएन, तर इजरायलीहरू तिमीहरू उजाड स्थानमा यसरी बस्नु। अनि यहाँ छेउ 12 कुलहरू हामी देख्न सक्छौँ। होइन, 12 कुलहरू हामी देख्न सक्छौँ। यसरी यहाँ छेउ बस्दथे। यहाँ छेउ जबुलुनको कुल, इसाकार, यहाँ 12वटा कुलहरू यसरी मिलेर बस्दथे। परमेश्वरका मानिसहरू चाहिँ वरिपरि, तर बिचमा चाहिँ होइन, बिचमा चाहिँ त्यहाँ छेउ भेट हुने पाल हुँदथ्यो। बिचमा त्यहाँ छेउ परमेश्वरको उपस्थिति थियो। परमेश्वर त्यहाँ आउनुहुन्थ्यो, मोशालाई बताउनुहुन्थ्यो, जाऊ बाहिर जाऊ। यसो हेर्नुहोस् त, जब माथिबाट हामी हेर्छौँ भने क्रुसको चिन्ह त्यहाँ छेउ हामी देख्छौँ। अनि त्यही भएर बालामले माथिबाट हेर्छन् अनि भन्छन्, अनि मैले केही देखेँ, मैले उहाँलाई देखेँ। वास्तवमा त्यतिखेर उनले क्रुसलाई देखे। परमेश्वरका मानिसहरू वरिपरि, अनि यसरी नै बस्नु। याद गर्नु, गन्ती 1 अध्याय, 2 अध्याय, 3 अध्याय, 4 अध्याय, 5 अध्याय पढ्नुहोस्। परमेश्वरले भन्नुहुन्छ यो कुल यहाँ बस्ने, यो कुल यहाँ बस्ने, यो कुल यहाँ बस्ने, यो कुल यहाँ बस्ने। अनि यसरी उहाँले बस्नको निम्ति भन्नुहुन्छ। अनि बिचमा चाहिँ उहाँले भेट हुने पाल राख्नुहुन्छ। अनि बिचमा चाहिँ भेट हुने पाल राख्नुहुन्छ। अनि स्वर्ग र पृथ्वीमा काहीँ नअटाउने परमेश्वर अनि आफ्नो मानिसको बिचमा उहाँ बस्न चाहनुहुन्छ। वाह! इजरायलीहरू होइन, म तिमीहरूलाई मार्गनिर्देशन गर्न चाहन्छु। इजरायलीहरू, म तिमीहरूको बिचमा हुन चाहन्छु। परमेश्वर आफ्नो मानिसहरूको बिचमा हुन चाहनुहुन्छ। उहाँ हाम्रो बिचमा हुन चाहनुहुन्छ। उहाँ हामीसँग आउन चाहनुहुन्छ। हाम्रो नजिक उहाँ बस्न चाहनुहुन्छ। उहाँले आफ्ना मानिसहरूलाई एक्लै छोड्नु भएन, एक्लै उहाँले छोड्नु भएन। वाह! होइन, परमेश्वर कति अद्भुत हुनुहुन्छ। अनि त्यही कुरा यहाँ छेउ यूहन्नाले 1:14 भन्छन्, अनि वचन शरीर हुनुभयो अनि हाम्रो माझमा। कहाँ? हाम्रो माझमा। यो चित्रमा परमेश्वरसँग भेट हुने ठाउँ कहाँ छेउ थियो भन्नुहोस् त? माझमा, होइन, बिचमा। अनि यहाँ छेउ त्यही भनिएको छ कि यूहन्ना 1:14 अनि वचन शरीर हुनुभयो अनि हाम्रो माझमा। वाह, तपाईँ हाम्रो माझमा, अनि परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो। यो बास भन्ने जुन शब्द छ, यही भेट हुने पाल भनेको। भन्नुको मतलब अनुग्रह र सत्यताले पूर्ण भएर हाम्रो बिचमा भेट हुने पाल हुनुभयो, बिचमा उहाँ आउनुभयो। त्यही शब्द यहाँ छेउ प्रयोग गरेको छ। यदि हामी ग्रिकमा हेर्छौँ भने वास्तवमा बास भन्ने शब्दले भेट हुने पाललाई जनाउँदछ। उहाँ भेट हुने पाल हुनुभएको छ, ट्याबरनाकल हुनुभएको छ। भेट हुने पाल यस्तो हुन्छ, उहाँ हाम्रो बिचमा आएर बस्नुभएको छ, हाम्रो माझमा आएर बस्नुभएको छ, जसरी त्यहाँ छेउ इजरायलीको बिचमा उहाँ हुनुहुन्थ्यो। वाह, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो, अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यही भएर यूहन्ना 14:17 हामीले के पढ्यौँ हेर्नुहोस् त, अहिले भर्खर यूहन्ना 14:17, अर्थात् सत्यको आत्मा जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने त्यसले न त उहाँलाई देख्छ न उहाँलाई चिन्छ, तर तिमीहरूले उहाँलाई चिन्छौ, किनकि उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरूभित्र बास गर्नुहुन्छ। के गर्नुहुन्छ? बास गर्नुहुन्छ। को? पवित्र आत्मा। हेर्नुहोस् त, हामीभित्र उहाँ बास गर्नुभएको छ। त्यति मात्र होइन, यहाँ चाहिँ पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ। तर त्यसपछि 23 पदमा के भनिएको छ हेर्नुहोस् त। येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, कसैले मलाई प्रेम गर्छ भने उसले मेरा वचनहरू पालना गर्नेछ, अनि मेरो पिताले उसलाई प्रेम गर्नुहुनेछ, अनि हामी, भन्नुको मतलब पिता र पुत्र, अघि पवित्र आत्मा हामी भित्र आएर बास गर्नुहुन्छ, अब यहाँ छेउ अनि मेरा पिताले उसलाई प्रेम गर्नुहुनेछ, अनि हामी उस कहाँ आउनेछौँ। उस कहाँ भनेको तपाईँ हामीसँग आउनेछौँ र उससँग हाम्रो बासस्थान बनाउनेछौँ, बासस्थान बनाउनेछौँ। जसरी परमेश्वर पुरानो करारमा आफ्नो मानिसहरूको बिचमा बस्नुहुन्थ्यो, अनि आज त्यही परमेश्वरले विश्वासीहरूलाई प्रतिज्ञा गर्नुभएको छ, विश्वासीहरूको हामीभित्र त्रिएक परमेश्वरको उपस्थिति छ। वास्तवमा अब यो हाम्रो शरीर नै त्यो भेट हुने पाल भएको छ। अब हामी परमेश्वरलाई भेट्न सक्छौँ, अब हामी परमेश्वरलाई चिन्न सक्छौँ। उहाँ अत्यन्तै महत्त्वपूर्ण। त्यही भएर मलाई मत्ती 18:20 अत्यन्तै मनपर्छ। 2 वा 3 मेरो नाउँमा भेला हुन्छौ भने म तिमीहरूको माझमा हुनेछु, र माझमा हुनेछौँ। के तपाईँले अहिले येशू ख्रीष्टको उपस्थितिलाई महसुस गर्नुहुन्छ? याद गरौँ, अहिले हाम्रो बिचमा उहाँ हिँडडुल गरिराख्नु भएको छ। यहाँ जुन शब्दहरू बोलिएको छ त्यो शब्दलाई उहाँले तपाईँहरूको कान कानमा पुर्याउँदै हुनुहुन्छ, ताकि यो सत्यतालाई तपाईँले बुझ्न सक्नुभएको होस्, यसमा तपाईँ गहिरिन सक्नुभएको होस् र परमेश्वरको बास, त्रिएक परमेश्वरको बास हामी भित्र छ। वा त्यति मात्र होइन, यही भेट हुने पाललाई पछि सलोमनले मन्दिर यही संरचनामा होइन परमेश्वरले फेरि त्यो व्याख्या दिनुहुन्छ, फेरि यसरी बनाउनु भनेर सलोमनलाई भन्नुहुन्छ र त्यतिखेर सलोमनले परमेश्वरको मन्दिर र त्यहाँ चाहिँ परमेश्वरको मन्दिर बनाउँछन् होइन, जुन हामी पुरानो करारमा देख्न सक्छौँ। अनि त्यसको चित्र यहाँ स्लाइडमा पनि छ। अनि त्यहाँ छेउ मन्दिर, यही भेट हुने पालको संरचनामा उनले त्यहाँ छेउ मन्दिर बनाउँछ। अनि यहाँ चाहिँ यही मन्दिरको छेउछाउमा आएर येशू ख्रीष्टले नयाँ करारमा प्रचार गर्नुहुन्छ। तर जब हामी पहिलो कोरिन्थी होइन, जब हामी पहिलो कोरिन्थी 3:16 पद, ओके त्यो पनि स्लाइडमा छ, 3:16 पदमा हामी हेर्छौँ भने तिमीहरू परमेश्वरका मन्दिर हो। तिमीहरू के हौ? परमेश्वरका मन्दिर हौ। मन्दिर भनेको के हो? होइन, अहिलेको मूर्तिको जस्तो मन्दिर होइन। मन्दिर भनेको त्यो ठाउँ हो, भेट हुने पाल जस्तै। मन्दिर भनेको त्यो ठाउँ हो जब सुलेमानले अनि जब सुलेमनले परमेश्वरमा यो मन्दिर अर्पण गरे, त्यतिखेर परमेश्वरको महिमा त्यहाँ छेउ आएको थियो। जब मोशाले भेट हुने पाललाई परमेश्वरमा समर्पण गरे, त्यहाँ छेउ परमेश्वरको महिमा आएको थियो, परमेश्वरको उपस्थिति त्यहाँ छेउ थियो। अनि यही मन्दिरलाई यसो पावलले नयाँ करारमा आएर भन्छौ कि तिमीहरू विश्वासी हैन, विश्वासीहरू परमेश्वरका मन्दिर हौ। हैन, गएको हप्ताहरूमा पनि हामीले हेरेका थियौँ, धेरै महिना अगाडि मन्दिर भनेको त्यो हो जुन ठाउँमा परमेश्वरको उपस्थिति छ, जुन ठाउँमा परमेश्वरको उपस्थिति छ। हामीभित्र अघि भर्खर हामीले हेऱ्यौँ त्रिएक परमेश्वरको उपस्थिति छ। त्रिएक परमेश्वरको उपस्थिति भएको कारणले अब हामी परमेश्वरका मन्दिरहरू हौँ, अब हामी परमेश्वरका मन्दिरहरू हौँ, अब हामी पवित्र आत्माका मन्दिरहरू। हामीभित्र त्रिएक परमेश्वर बस्नुहुन्छ। हाम्रो बीचमा अनि येशू ख्रीष्ट हिँडडुल गर्नुभयो। आज हाम्रो बीचमा येशू ख्रीष्ट हुनुहुन्छ। वाह, त्योभन्दा अरू महत्त्वपूर्ण के होला अहिलेको समयमा? हैन, जब एउटा मण्डलीको विश्वासी हैन अर्को मण्डलीको विश्वासीसँग भेट्छ भने त्यहाँ चाहिँ कस्तो किसिमको प्रश्न हुन्छ? हैन, तिम्रो मण्डलीमा प्रभु भोज कसरी खान्छन्? हाम्रो मण्डलीमा त यसरी खान्छन्, तिम्रो मण्डलीमा कसरी खान्छ? ए यो त भएन, ए हाम्रो मण्डलीमा त 30 मिनट 40 मिनट आराधना गर्छन्, 50 मिनट आराधना गर्छन्, तिम्रो मण्डलीमा 10 मिनट 15 मिनट। अनि अरू के के कुराहरू हुन्छ? अनि बप्तिस्मा लिन्छन् कि लिँदैन? बप्तिस्माको क्लास अनि त्यहाँ छेउ लिन्छ कि लिँदैन? कुन तरिकाहरू अपनाउँछौ? अनि त्यहाँ छेउ त्यो तरिकाहरू अपनाएन भने अत्यन्तै चाँडै उनीहरूले के भन्छन्? झुटो शिक्षा भन्छन्। कति समय तिमीहरू आराधना गर्छौ, कति समय तिमीहरू म्युजिक बजाउँछौ, दिने विषयमा के हो, 10 अंशा दिन्छौ कि मिसन भेटी उठाउँ, दिनेको नाम लेखिन्छ कि लेखिँदैन, अनि अरू धेरै कुराहरू छ। तर त्यहाँ छेउ विश्वासी एक आपसमा भेट्दाखेरि यो चाहिँ भन्दैन कि के तिमीलाई थाहा छ त्रिएक परमेश्वरको उपस्थिति हामीमा छ? के तिमीलाई थाहा छ हामी परमेश्वरका मन्दिर हौहरू भनेका छौँ, हामी परमेश्वरका मन्दिर हौँ भनेर बाइबलले भन्दछ? के यो कुरा तिमीलाई थाहा छ? अनि कतिपय अवस्थामा हामी सानो सानो कुराहरूमा होइन, म्युजिक कस्तो बजाउँछ, कति मिनट आराधना गर्छ, बप्तिस्मा लिन्छ, प्रभु खोइ परमेश्वरको उपस्थितिको कुरा, खोइ अनुग्रहको कुरा, खोइ प्रेमको कुरा। याद गर्नु, जब हामी एकसाथ भेला हुन्छौँ भने होइन हामी त्यो कुरा गर्छौँ। कारण किन? परमेश्वरको उपस्थिति हामीसँग छ। याद छ पिताको विषयमा हामीले भनेका थियौँ, अब यो धर्म होइन, अनि अब यो एउटा संस्कृति होइन, मैले एउटा संस्कृति परम्परा मैले पछ्याएको होइन, कुनै नियमलाई मैले पछ्याएको होइन, मसँग जीवित परमेश्वरको उपस्थिति छ। त्रिएक परमेश्वर हाम्रो बीचमा, हाम्रो माझमा हामीलाई अगुवाई गर्नको निम्ति, हामीलाई मार्गनिर्देशन गर्नको निम्ति हाम्रो बीचमा आएर बस्नुभएको छ। यो धर्म होइन, यो धर्म परिवर्तन मात्र होइन, अनि यो जीवन परिवर्तन हो। अनि यसले पुरै हृदय, पुरै मानिसलाई परिवर्तन गरेको छ। यो परमेश्वरसँगको अत्यन्तै नजिकको सम्बन्ध हो। हामी स्वर्ग मात्र जाने छैनौँ, तर एक हिसाबले हामी भन्न सक्छौँ स्वर्ग हाम्रो हृदयमा छ। कारण किन? स्वर्गको परमेश्वर हामीसँग बास गर्नुहुन्छ। अनि यो सत्यता परमेश्वरले आज हरेक विश्वासीले जानेको चाहनुहुन्छ। यही कुराले हामी एकअर्कालाई उत्साह दिन सक्छौँ, यही कुराले हामी एकअर्कालाई जोस दिन सक्छौँ। ठिक छ, प्रभु भोजको विषयमा हामी शिक्षा दिन्छौँ बाइबल कलेजमा, ठिक छ, हामी बप्तिस्माको विषयमा शिक्षा दिन्छौँ, बाइबलले के भन्दछ, ठिक छ, अन्य भाषाको विषयमा के भन्छ, बाइबलीय शिक्षा हामीसँग छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हामीसँग बताउन यो छ कि परमेश्वरको उपस्थिति हामीभित्र छ, परमेश्वर हाम्रो बीचमा हुनुहुन्छ। म त्यो मण्डलीमा जान चाहन्छु जहाँ छेउ येशू ख्रीष्ट बीचमा हुनुहुन्छ, जहाँ छेउ येशू ख्रीष्टको प्रशंसा हुन्छ, जहाँ छेउ येशू ख्रीष्टको विषयमा प्रचार हुन्छ, जहाँ छेउ येशू ख्रीष्टलाई केन्द्रमा राखिन्छ र त्यहाँ जहाँ छेउ म येशू ख्रीष्टको उपस्थितिलाई महसुस गर्न सक्छु। जब म यो वचनलाई सुन्छु, वाह, अनि म यो अगाडि प्रचार गरेको मूर्ख कालो व्यक्तिलाई होइन, अनि मैले परमेश्वरको शब्दहरूलाई सुनिरहेको छु। वाह, हामी त्यो कुरा गरौँ, अनि हामी त्यो कुरा गरौँ। जब कसैले हामीलाई सोध्छ भने वाह, हामी त्रिएक परमेश्वर हामी भित्र बास हुनुहुन्छ, अनि हामीसँग परमेश्वरको प्रेम छ, हामीसँग अनुग्रह छ। बप्तिस्माको विषयमा हामी अध्ययन गर्छौँ, प्रभु भोजको विषयमा हामी अध्ययन गर्छौँ, धेरै कुराको विषयमा अध्ययन गर्छौँ। यदि तपाईँ जान्न चाहनुहुन्छ भने हाम्रो बाइबल कलेजमा आउनुहोस्, विभिन्न शिक्षकहरूले त्यसलाई अत्यन्तै राम्रो गहिराइमा गएर व्याख्या गर्नुहुन्छ र तपाईँको प्रश्नको सबै जवाफ दिनुहुन्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हामीसँग ख्रीष्ट हुनुहुन्छ, हामीसँग परमेश्वरको उपस्थिति छ। यस्तो छ कि परमेश्वर हाम्रो बीचमा हुनुहुन्छ। अनि जब म सङ्गतिमा हुन्छु, जब म मेरो बाइबललाई खोल्छु, म परमेश्वरको उपस्थितिलाई महसुस गर्छु, म परमेश्वरको उपस्थितिलाई महसुस गर्छु। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति, जुन वचन तपाईँले हाम्रो बीचमा पस्किनु भयो। प्रभु, साँच्चै तपाईँले हाम्रो हृदय अन्तस्करण खोलिदिनुहोस् ताकि हामी यसलाई बुझ्न सकौँ, हामी यसलाई थाहा गर्न सकौँ र प्रभु साँच्चै तपाईँको उपस्थिति यस ठाउँमा रहेको होस्। माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।